नमस्कार, ग्लोवल टेलिभिजनको न्युज रुममा यहाँहरूलाई हार्दिक स्वागत छ। म गणेशमान गुरुङ। प्रिय दर्शकहरू, हामी न्युज रुममा समाचार लेख्छौँ, समाचार उत्पादन गर्छौँ र यहाँहरूको सेवामा ती समाचारहरू सम्प्रेषण गर्ने काम गर्छौँ। र यसका अलावा हामी न्युज रुममा अरू पनि काम गर्छौँ, जस्तो विभिन्न व्यक्तित्वहरूसँग हामी छलफल र बहस गर्छौँ र ती विषयहरू यहाँहरू समक्ष प्रस्तुत पनि गर्छौँ। र त्यही क्रमको निरन्तरता स्वरूप आज पनि हामी एकजना अतिथिका साथ यहाँहरू समक्ष उपस्थित भइसकेका छौँ। यति बेला समग्र देशभरि, समग्र नेपालभरि सीमाको, आफ्नो भूमिको सीमाको चिन्ताले अलि बढी छोएको छ। धेरै नेपालीहरू आफ्नो भूमिको सीमासँग अलि यो विषयमा अलि चिन्तित बनेका छन् र पछिल्लो समय नेपालले नै भारतको सीमा मिचिदिएको भन्ने पनि कुरा आएको छ। र खास गरी सीमा कसले कसको मिचेको, नेपालले भारतको मिचेको हो अथवा भारतले नेपालको मिचेको, कति मिचेको, कसरी मिचेको, कहिले मिचेको लगायतका थुप्रै थुप्रै कुराहरू छन् यो विषयमा। हामीले यी थुप्रै थुप्रै प्रश्नहरूको सम्भव भएसम्मका सबै सबै उत्तर खोज्ने प्रयत्न स्वरूप आज हामी यहाँहरू समक्ष उपस्थित भएका छौँ। यसका लागि हामीसँग सीमाविद बुद्धिनारायण श्रेष्ठ हामीसँग हुनुहुन्छ। आज हामी उहाँसँगको बसाइ यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद छ।
मैले हाम्रो दर्शकहरूलाई भने, यतिखेर सबै नेपालीहरूको मनमा आफ्नो देशको सीमाको चिन्ता जागेको छ र पछिल्लो समय नेपालले नै भारतको सीमा मिचिदिएको हो भन्ने भ्रम पनि सिर्जना भएको छ। यसबारेमा छलफल गर्नका लागि आजको हाम्रो बसाइ केन्द्रित हुनेछ भन्ने कुरा मैले हाम्रो दर्शकहरूलाई भनिसकेँ। यहाँलाई सुरुमै सोध्न चाहेँ, भारतले नेपालको सीमा मिचेको हो अथवा नेपालले भारतको सीमा मिचेको के हो?
यो चाहिँ मेरो अध्ययनमा चाहिँ भारतले नेपालको सीमा मिचेको छ, तर नेपालले भारतको सीमा मिचेको छैन। किमार्थ हाम्रो प्रधानमन्त्रीले अस्तिको दिनमा संसदमा भन्नुभयो, अब भारतले नेपालको सिमाना मिचिएको छ, तर नेपालले पनि भारतको सिमाना मिचिएको रहेछ, भारतको भूमि मिचिएको रहेछ। म प्रधानमन्त्री भएपछि बल्ल मैले चाल पाएँ। त्यस कारणले गर्दाखेरि हामीले उनीहरूको जग्गा मिचेका छौँ, उनीहरूले हाम्रो जग्गा मिचेको छ। त्यस कारणले अब सौहार्दपूर्ण तरिकाले, साथीभाइको तरिकाले अब बसेर समाधान गर्नुपर्छ भनेर भन्नुभयो। यसले गर्दाखेरि नेपाल राष्ट्रभर नै सिमाना सम्बन्धको तरङ्ग ल्याएको छ। त्यति मात्रै होइन, हेर्नु अस्ट्रेलिया अमेरिकामा पनि तरङ्ग। अस्ट्रेलियाबाट पनि साथीहरूले मलाई सोधे अघि, यहाँ अस्ट्रेलियाको के टेलिभिजन यहाँ अनामनगरमा के रहेछ, उसले पनि इन्टरभ्यू लियो, विश्वभरि तरङ्गित भएको छ।
विश्वभरका नेपालीहरूको चिन्ता छ अहिले।
यो किन त, यो हाम्रो प्रधानमन्त्रीले किन भन्नुभयो भनेर भन्दाखेरि मलाई चाहिँ के लाग्यो भने हाम्रो प्रधानमन्त्रीले आकस्मिक तरिकाले हल्का अभिव्यक्ति दिनुभयो। हल्का उहाँले अलिकति सानो छेउटुप्पो बुझ्नुभएको थियो, त्यसलाई ठुलो पारेर गर्नुभयो। यो मैले किन भनेको भनेदेखि चाहिँ अब यति तरङ्गित भइसकेपछि अस्तिको साँझ परराष्ट्र मन्त्रालयले एउटा विज्ञप्ति निकाल्यो। हाम्रो प्रधानमन्त्रीले भन्नुभएको चाहिँ सिमानामा रहेको किसानको जग्गाहरूको क्रस होल्डिङ अकुपेसन भनेर शब्द राखेको छ। अघि क्रस होल्डिङ अकुपेसनको बारेमा हाम्रो प्रधानमन्त्रीले भन्नुभएको हो, त्यस कारणले यसमा अन्यथा सम्झिनु पर्दैन भनेर परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गर्यो। अब यहाँ मैले भन्नुपर्ने कुरा चाहिँ के छ भने प्राविधिक कुरो, प्राविधिक दृष्टिकोणले हाम्रो प्रधानमन्त्री बालेनको भनाइ सोह्रै आना पच्चिसै आना गलत। तर उहाँले किन भन्नुभएछ भने परराष्ट्र मन्त्रालयका केही व्यक्तिहरूले उहाँलाई ब्रिफिङ गर्नुभएछ अघि। अब नेपाल र भारतको सिमानामा कतिपय ठाउँमा जङ्गे खम्बा छैन, कतिपय ठाउँमा 10 गजा छैन, त्यस कारणले भारतीय किसानले नेपालको जग्गा मिचेको छ, नेपालको किसानले पनि केही जग्गा मिचेको छ। जब उहाँले नेपालको किसानले पनि नेपालको भारतको भूमि जग्गा मिचिएको छ भन्ने बित्तिकै त्यसैलाई अतिरञ्जित भनौँ न गरेर उहाँले यस के सम्झाउनु भयो, त्यसलाई अतिरञ्जित गरेर गर्नु चाहिँ अब प्रकाशमा ल्याउनु भयो। हेर्नुहोस् अघि वास्तवमा अब यो मैले यो क्रस होल्डिङ अकुपेसनसँग सम्बन्धित दुवै देशका किसानको तहमा चाहिँ यसरी दखल भएको कुरो मैले 2069 सालमा एउटा अध्ययन गरेको थिएँ। सर्वेक्षण मोटामोटी एउटा भनौँ अब सर्वेक्षण पनि गरेको थिएँ। त्यो सर्वेक्षण गर्दाखेरि 69 सालमा मैले सर्वेक्षण गरेको मैले लिखित भेटाएँ मेरो। अनि त्यस बेलामा हाम्रो नेपालको 20वटा जिल्ला, तराईका 20वटा जिल्ला भारतसँग जोडिएको जिल्लामा चाहिँ म त्यो 20वटा जिल्लामध्ये भारतले 13 जिल्लाको 85वटा स्थानमा नेपाली किसानको जग्गा दखल गरेको छ। हेर्नुहोस् है, जग्गा त्यस्तै नेपाली पक्षमा दखल गरेको छ।
भारतीय पक्षबाट नेपाली जग्गामा दखल गरेको छ,
यस्तै गरेर नेपाली पक्षले 4 जिल्लाको 18 थानमा भारतीय किसानको जग्गा, आबादी जग्गा दखल गरेको छ। उहाँले प्रधानमन्त्रीले यो सुन्ने बित्तिकै चाहिँ अतिरञ्जित भएर गर्नुभएको छ। अघि यो किन भएको छ भनेदेखि चाहिँ मैले अघि पनि भने, नेपाल र भारतको सिमाना 1880 किलोमिटर लामो रेखा सीमारेखा छ। त्यसमा 8553वटा सीमा खम्बा, विभिन्न प्रकारको सीमा खम्बा हुनुपर्ने हो, तर त्यसमा 54% मात्रै खम्बा गाडिएको छ। बाँकी खम्बा नगाडिएको ठाउँमा 10 गजा क्षेत्र पनि क्लियर नभएको ठाउँमा अन्जान बस, भुल बस भारतीय किसानले पनि नेपालीको जग्गा मिचेको छ, नेपालीले पनि जग्गा भारतको मिचेको छ। जस्तो उपमाको निमित्त भनौँ न, अब हाम्रो बर्दिया जिल्लाको गुलरिया नगरपालिकाको चौगुजी एरियामा चाहिँ अब नेपाली किसानको 11 कट्ठा जमिन भारतीय किसानले मिचेको छ। यस्तै गरेर हाम्रो पर्सा जिल्लाको वीरगञ्ज उपमहानगरपालिकामा सिर्सिया नदी छ। त्यो सिर्सिया नदी पहिले सुगौली सन्धि भएको बेलामा लगभग सोझो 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 थियो कि कालान्तरमा ठुलो बाढी आउँदाखेरि त्यो सिर्सिया नदी बाङ्गो टिङ्गो सर्पको आकार जस्तो भएर चाहिँ बग्न थाल्यो। जब सर्पको आकार जस्तो भएर चाहिँ बगेपछि भारतीयहरूले आबाद कमोद गरेको जग्गा त्यो नदीका सीमा मान्ने हो भने नेपालतर्फ पर्यो। नेपाली किसानले आबाद गरिराखेको, नेपाली किसानको लाल पूर्जा भएको जमिन पनि त्यो नदी सर्पाकार नदीको चाहिँ हिसाबले भारततर्फ पर्यो। यसरी यस्तो क्रस होल्डिङ अकुपेसन भनेको सीमा पार जग्गा कित्ताको भोग चलन दखल यसरी भएको छ। यो चाहिँ दखल किसान स्तरमा, स्थानीय स्तरमा हुन्छ, यसलाई अकुपेसन भन्छ होइन। तर इन्क्रोचमेन्ट भनेको चाहिँ एक राष्ट्रले अर्को राष्ट्रलाई को भूमि मिच्ने। हाम्रो दार्चुला जिल्लाको लिपुलेक, लिम्पियाधुरा, कालापानी भारत राष्ट्रले मिचेको छ। त्यस कारणले यो टेक्निकल्ली जुन परिभाषा गर्नुपर्ने हो त्यो परिभाषा नगर्नका कारणले, नबुझ्नका कारण, म त भन्छु है अब हाम्रो प्रधानमन्त्रीलाई नबुझ्नका कारणले उहाँले स्वाट्ट अभिव्यक्ति दिनुभयो कि। अनि मलाई अर्को कुरा पनि भन्न लाग्यो, संसदमा जब संसदमा सभामुखले चाहिँ सञ्चालन सुरु गर्नुभएको थियो, हाम्रो प्रधानमन्त्रीले फ्याट्टै हात उठाउनु भयो, फ्याट्टै अनि सभामुखले पनि समय दिनुभयो, बोल्नुभयो। तर अब संसदको प्रावधान अब नियमन अनुसार चाहिँ त केही वक्ता भइसकेपछि अनि त्यसपछि प्रधानमन्त्रीले विधिवत चाहिँ बोल्नुपर्ने हो।
त्यसको प्रक्रिया छ।
छ प्रक्रिया। जस्तो सांसदहरूले पनि 1-2 दिन अगाडि लिखित चाहिँ प्रश्न प्रधानमन्त्रीलाई दिनुपर्छ, प्रधानमन्त्रीले पनि लिखित तयार भएर आउनुपर्छ, अनि त्यसपछि खुस्किँदैन, अघि आफ्नो बोली खुस्किँदैन। यहाँ त लिखित पनि आएन, केही पनि आएन, अचानक प्रधानमन्त्रीले हात उठाइदिनु भयो, अचानक रोस्ट्रममा पोडियममा पुग्नुभयो, अनि बोल्दाखेरि चाहिँ जिब्रो चिप्लियो। हेर्नुहोस् अब
तपाईहरू जस्तो विज्ञ मान्छेहरू जो प्राविधिक ज्ञानसहित स्थलगत सबै खालको ज्ञान छ, तपाईहरू जस्तो विज्ञ मान्छेहरूको भनाइअनुसार भारतले नेपालको धेरैजसो भूमि मिचेको छ, तर नेपालले भारतको भूमि मिचेको छैन। क्रस होल्डिङ समस्या बाहेक, क्रस होल्डिङ अकुपेसन समस्या बाहेक त्यो चाहिँ राज्य स्तरको जिम्मेवारी भएन, स्थानीय किसान स्तरको कुरा भयो त्यो, होइन। त्यो बाहेक भारतले नेपालको जमिन धेरै मिचेको छ, नेपालले भारतको जमिन मिचेको छैन। भारतले नेपालको जमिन मिच्ने, नेपालको जमिन धेरै मिच्ने भारत चुप्लाएर बस्ने, भारतको जमिन मिच्दै नमिच्ने नेपालको प्रधानमन्त्रीले सार्वभौम संसदमा गएर मिचेको भनिदिने। यसो भएपछि त यो अन्तर्राष्ट्रिय बाध्यकारी कानुनी दायित्व पनि लाग्ने होला। प्रधानमन्त्रीले बोलेको कुरा त औपचारिक रूपमा अन्तर्राष्ट्रिय अदालतमा न्यायालयमा स्थापित हुने पनि होला। नेपालले यसको जवाफ कसरी देला, यसको दायित्व नेपाललाई कतिको गह्रौँ होला, के होला, तपाईँले के सोच्नु भएको छ?
हो, प्रधानमन्त्रीले बोलेपछि त नेपाल राष्ट्रले बोलेको ठहर छ नि त, ठहरिन्छ। त्यस कारणले गर्दाखेरि यसरी राम्रो अध्ययन नगरिकन प्रधानमन्त्रीले बोल्नु हुँदैन थियो। अर्को कुरो अब नेपालले भारतको जमिन त मिच्न सक्दै सक्दैन, किनभने नेपालको 1880 किलोमिटर नेपाल लामो सिमाना नेपाल भारतमा चाहिँ भारतीय सशस्त्र सेना बलको 45,000 जना तैनात गरिराखेको छ। 1 किलोमिटरको दूरीमा लगभग 2 जनादेखि 3 जना सशस्त्र सेना बल भारतको उभिएको छ। त्यस्तो अवस्थामा नेपालीले सिमानामा फिटिक्क पनि गर्न पाउँदैन। हेर्नुहोस्, अब कञ्चनपुरतिर 4 वर्ष अगाडि जान सक्दैन, नजानिकन चाहिँ मेलापात गर्न जङ्गलमा दाउरा खोज्न उता भारततर्फ पुगेछ, त्यो नेपालीलाई खुट्टा भाँचिदियो भने हेर्नुहोस् त्यो एसएसबीले अब मिच्न सक्ने कुरा पनि छँदै छैन।
चाहेर पनि गर्न सक्दैन।
हेर्नुहोस्, अब यो कारणले गर्दाखेरि मैले भनेको चाहिँ नेपालले भारतको जग्गा मिच्नै सक्दैन कुनै पनि हालतमा। अब कुरा आयो संसदमा प्रधानमन्त्रीले अर्को कुरा पनि भन्नुभएको छ। अब भारत र नेपाल मात्रै सिमानाको सम्बन्धमा है, भारत र नेपाल पनि मात्रै होइन, इङ्ल्यान्डलाई पनि हामीले आह्वान गरेका छौँ भनेर भन्नु। इङ्ल्यान्ड भन्ने शब्द चाहिँ उहाँले प्रयोग गर्नुभएको छ अघि त्यो संसदमा। उहाँले के भन्नुभयो प्रधानमन्त्री भने, बेलायतले भारत छोड्दै गर्दाको जुन समस्या थियो त्यो समस्या अहिलेसम्म पनि भइरहेको हुँदा यसमा इङ्ल्यान्डले पनि सरोकार राख्नुपर्छ, यो हाम्रो मान्यता छ भनेर उहाँले भन्नुभयो कि यो भन्नुभयो। अब कुरा आयो अहिलेसम्म मैले अध्ययन गरे अनुसार र नेपाली जनता नेपाली अध्येताहरूले अब ज्ञान गरे अनुसार नेपालले कहिल्यै पनि युके गभर्मेन्टसँग चाहिँ नेपाल र भारतको सीमा मिलाइदेऊ भनेर कहिले पनि भनेको छैन, कुनै पनि हालतमा भनेको छैन अघि, कुनै पनि हालतमा अहिलेसम्म। र अब यस सम्बन्धमा भारतबाट पनि प्रतिक्रिया आयो। हेर्नुहोस्, अब भारतको विदेश मन्त्रालयको प्रवक्ताले के भन्यो भनेदेखि चाहिँ अब नेपालले नेपाल र भारतको दुई देशको सीमाको सम्बन्धमा इङ्ल्यान्डलाई युके गभर्मेन्टलाई पनि सरिक गराउने भन्ने कुरोमा भारत आपत्तिजनक ठान्दछ र भारत नेपाल र भारतको सीमा समस्यामा तेस्रो देशको उपस्थितिलाई कहिल्यै पनि स्वीकार गर्दैन भनेर प्रवक्ताले भनिसक्नु भएको छ भने हाम्रो प्रधानमन्त्रीले नजानिकन किन यसरी भन्नुभयो त? अब तपाईँहरूलाई एउटा कुरा भनौँ, यो मिडियामा धेरै पनि आएको छैन। लगभग 3 हप्ता जति अगाडि हाम्रो प्रधानमन्त्रीको प्रमुख सल्लाहकार कुमार बेन, व्यञ्जनकारलाई कुमार बेनले लगभग 3 हप्ता जति केही हप्ता अगाडि चाहिँ काठमाडौँ स्थित बेलायती राजदूत मिस्टर फेनसँग भेट गर्नुभएको रहेछ। अनौपचारिक भेटघाट इत्यादि गर्दाखेरि भलाकुसारीको कुरा भयो। अनि हाम्रो कुमार बेनले पनि सीमा सम्बन्धमा सुगौली सन्धि तपाईँहरूको देशसँग गरेको हो, वर्तमान भारतसँग होइन, त्यसकारण तपाईँहरूले निकालेकै नक्साहरू सन् 1819 को नक्सा, 1821, 1856 का नक्साहरू छन्। त्यो नक्सा अनुसार चाहिँ यो लिपुलेख कालापानी नेपालको भूभाग हुनुपर्ने हो, यसमा सरिक हुनु चाहिँ आवश्यक पर्छ भनेर भन्नुभएछ। भनेपछि ब्रिटिस राजदूत फेनले भेहिमेन्टली अब्जेक्ट गरे अघि नेपाल र भारतको सीमा समस्यामा बेलायत कुनै पनि हालतमा चाहिँ संलग्न हुन चाहँदैन भनेर चाहिँ उहाँले विरोध गर्नुभयो। त्यही विरोधको कारण भारतीय स्पोक्स पर्सनले पनि जवाफ दिइसक्नु भएको छ। भनेपछि हाम्रो प्रधानमन्त्रीले किन यस्तो आलो काँचो कुरा गरे होइन। अब प्रधानमन्त्रीले भन्ने त के भनेदेखि चाहिँ विधिवत नेपाल गभर्मेन्टबाट, हाम्रो परराष्ट्र मन्त्रालयबाट डिप्लोमेटिक चिठी बेलायतलाई पठाएर मध्यस्थता गरिदिनुहोस् भनेर पठाएको भए प्रधानमन्त्रीले बोल्न ठिक हुन्थ्यो, तर पठाएकै कुनै हातमा पठाएकै छैन हो कि। र अब भारतीय विदेश मन्त्रालयको प्रवक्ताले पनि यो कुरा जुन बताइसक्नु भएको छ नि, यस सम्बन्धमा अलिकति म प्रकाश पार्नु अनुमति दिनुहुन्छ।
यसमा म अलि पछि आएँ, त्योभन्दा अगाडि मैले जान्न चाहेको के हो भने नेपालले भारतको भूमि पनि मिचेको छ भनेपछि त कति मिचेको छ, कहाँ मिचेको छ, मिचेको छ भनेपछि त फिर्ता गर्नुपर्ने होला नि त। यस खालको कानुनी दायित्व त स्थापित हुन्छ होला। यो विषयमा नेपाललाई आइलाग्ने कानुनी दायित्वको बोझ कस्तो हुने होला, यहाँको विश्लेषणले के भन्छ?
कस्तो राम्रो प्रश्न, सान्दर्भिक प्रश्न गर्नुभयो कि नेपालले भारतको जमिन हाम्रो प्रधानमन्त्रीले भने बमोजिम मिचिएको भए भारतको कुन ठाउँको जग्गा मिचियो, भारतको कुन जिल्लाको त्यहाँ ग्राम पञ्चायत भन्ने चलन छ, कुन ग्राम पञ्चायतको कुन गाउँको भूमि मिचियो, कति मिचियो भन्ने कुरा त आउनुपर्छ नि। यो कुनै पनि आएको छैन। हेर्नुहोस्, अब अघि भारतले नै भनेको छैन कि नेपालको प्रधानमन्त्रीले भनेको कुरा मध्ये हाम्रो चाहिँ सहरसा जिल्लाको गोलपट्टि जिल्लामा भद्रा ग्राम पञ्चायतको जमिन यति मिचेको छ भन्नुपर्ने हो नि, त्यो अहिलेसम्म पनि आएको छैन। त्यस कारणले गर्दाखेरि प्रधानमन्त्रीको भनाइ चाहिँ अतिरञ्जित हो भन्ने कुरो प्रमाणित गर्नुपर्छ। र अब मलाई चाहिँ के लाग्यो भने तपाईँले अहिले समसामयिक सोध्नु भएको हुनाले हाम्रो ट्र्याक टु डिप्लोमेटहरू भनेको हाम्रो पूर्व राजदूतहरूको सम्पर्क भारत अब मा चाहिँ नेपाल तत्कालीन भनौँ नेपालको भारतको राजदूत नेपालमा आएर काम गरिरहेका अब रञ्जित रे जस्ता छन् अघि, सञ्जीव पुरीहरू जस्ता छन् अघि। हाम्रो यहाँ ट्र्याक टु डिप्लोमेटले उहाँहरूलाई सोध्नु पर्यो, हाम्रो नेपालको प्रधानमन्त्रीले तपाईँको जमिन मिचिएको भनिएको, तपाईँहरूको जमिन कहाँ मिचिएको छ भनेर ट्र्याक टु डिप्लोमेटले भारतको ट्र्याक टु डिप्लोमेटलाई सोध्नु पर्यो। अब अफियान के भन्छु भने हाम्रो ट्र्याक टु डिप्लोमेट उहाँहरू नेपालको पूर्व राजदूतहरूले सोध्दैनन् भने म सोध्ने कोसिस गर्छु। किनभने भारतको अध्येता SD Muni track to diplomat खर्राट, अर्का हुनुहुन्छ निहार नायक, उहाँ डिफेन्स सम्बन्ध पनि एकदम छुरा व्यक्ति हुनुहुन्छ अघि, उहाँहरूसँग मेरो सम्पर्क छ, उहाँहरूले पनि मलाई राम्रै चिन्नुहुन्छ, हाम्रो राम्रो भेटघाट गएको छ निहार नायक र SD मुनिसँग। अब नेपाल सरकारले अनुमति दिन्छ भने अथवा नेपाल सरकारले नदिए पनि नेपाली समाजले अनुमति दिन्छ भने म उहाँहरूसँग पत्राचार मात्रै होइन फोन गरेर सोध्छु। सोद्धाखेरि अब ओ मित्र निहार नायक, हाम्रो नेपालको प्रधानमन्त्रीले यसो भन्नुभयो, तपाईँहरूको कहाँ जमिन मिचिएको छ मलाई कृपया चाहिँ मलाई भनिदिनुहोस् न, मलाई लेख्न सजिलो हुन्छ, बोल्न सक् म भन्छु हेर्नु। तर यति हुँदाखेरि उहाँ मेरो आफ्नो विचारले उहाँहरूले कहीँ पनि जवाफ दिनु सक्नुहुन्न कुन ग्राम पञ्चायतको कहाँ गर्नुहुन्न। त्यसै कारणले अब फेरि हामी केन्द्रित भयौँ प्रधानमन्त्रीको बोलेको कुरो हो कि अब बेलायतलाई पनि समावेश गर्ने भन्ने कुरो त कटिसक्यो, होइन, पाइसक्यो इत्यादि भयो।
फेल खाइसक्यो त्यो कुरा। ठिक छ। अब यो मैले अघि पनि भनेको थिएँ, यो नेपालले वहन गर्न पर्ने यो कानुनी बाध्यता बोझ होइन, पहिला पनि यसरी विचार नगरिकन बोल्दाखेरि अब कतिपय देशहरूले आफ्नो भूमि गुमाएको थुप्रै नजिरहरू पनि छन् अन्तर्राष्ट्रिय स्तरमा। त्यसरी नेपाललाई पर्ने कानुनी बोझका बारेमा अब सरकारले कसरी बुझ्यो बुझेन त्यो आउँदै गर्ला, तपाईँहरू जस्तो विज्ञले कसरी बुझ्नु भएको छ, मैले त्यतितिर कोटाउन चाहेँ अलिकति।
प्रधानमन्त्रीज्यूले भन्नुभएको कुरामा त म के भन्छु भने नेपालको भौगोलिक अखण्डतामा आँच पुर्याएको छ, नेपालको भौगोलिक अखण्डतामा प्रतिकूल असर पारेको छ। त्यसले गर्दाखेरि नेपाल राष्ट्रको स्वाधीनता, स्वाभिमानता, स्वतन्त्रताप्रति नै आँच पुर्याएको छ। हेर्नुहोस् अब अघि अब प्रधानमन्त्रीजीले भनेअनुसार चाहिँ अब जस्तो भनौँ कुनै हाम्रो नेपाली दाजुभाइको जमिन तराईमा भएको जमिन चाहिँ अब भारततर्फ पऱ्यो भनेदेखि ती दाजुभाइ नेपाली दाजुभाइ त भारतीय नागरिकमा परिवर्तन हुन्छन् नि त। नेपालको राष्ट्रको क्षेत्रफल 1,47,000 पहिले 181 थियो, चुचे नक्सा निकालेपछि 1,47,819 वर्ग किलोमिटर भयो।
181 वर्ग
त्यो त्यति मध्येमा 5,000 वर्ग किलोमिटर भूभाग हाम्रो चाहिँ मिचियो, नेपालले मिच्यो भने त्यसमा चाहिँ भनौँ अब 11,000 नेपाली जनताको जमिन मिचियो भने उनीहरू 11,000 जनता त भारतीय बासिन्दा हो, लगभग 11,000 चाहिँ जनता चाहिँ विदेशी बासिन्दा हुन्छन्।
5000 वर्ग किलोमिटर
यसै गरी नेपालको हो, यसरी नेपालको क्षेत्रफल सङ्कुचन हुँदै हुँदै आयो भनेदेखि त नेपालको आधा क्षेत्रफल मिचियो भने नेपालको 3 करोड जनता मध्येमा 1.5 करोड जनता चाहिँ विदेशी बासिन्दा हुन गयो भने नेपाल राष्ट्रको अस्तित्व के होला?
त्यो भारतले मिचेका कारणले
विश्व मानचित्रबाट नेपालको नाम कहाँ रहला? यो अहिलेको प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्तिसँग यो मोटामोटी गाँसिएको कुरा भएको हुनाले गर्दाखेरि यसलाई नेपाल सरकारले, प्रधानमन्त्री आफैले पनि यसमा चाहिँ सुधार गर्नुपर्छ, संशोधन गर्नुपर्छ। यसमा सुधार संशोधन गरिएन भने यो जहिले पनि राखियो भनेदेखि भारतले जहिले पनि यसैलाई प्रमाण मानेर, यसैलाई आधिकारिक रूपमा मानेर भारतले नेपाललाई प्रश्न तेर्स्याउने र नेपालको हात तल, भारतको हात माथि। लिपुलेख, कालापानी, लिम्पियाधुराको सीमा समस्या हाम्रो जमिनमा चाहिँ उनीहरूले दावा गरेका थिए। हाम्रो प्रधानमन्त्रीको भनाइले त यो लिपुलेख, कालापानी, लिम्पियाधुराको कुरो पनि भारतको हात माथि पर्यो है। अब हेर्नुहोस्, अब त्यस कारणले गर्दाखेरि एउटा भनाइले गर्दाखेरि 3-4वटा असर पर्न सक्छ। यो कुरा धेरै सिमाना भन्ने कुरो चाहिँ साह्रै संवेदनशील कुरो हो भन्ने मलाई लाग्छ।
लिपुलेख लिम्पियाधुराकै बारेमा जान्न चाहेँ। यहाँ त त्यहाँ सर्वेक्षणका लागि जानु पनि भएको थियो क्यारे, सर्वेक्षणका लागि यहाँ आफू त्यहाँ पनि पुग्नु भएको थियो क्यारे, जहाँ अहिले नेपाली भूमि त्यो भारतले मिचेको भनिएको छ।
लिपुलेख लिम्पियाधुरामा
त्यो विवाद चाहिँ खास कसरी सुरु भएर छ? सुरु चाहिँ यो बिचमा त सुशील कोइराला प्रधानमन्त्री हुँदा कूटनीतिक नोट पठायो नेपालले, त्योभन्दा अगाडि पनि पठायो, त्यसैका कारण सुशील कोइरालाको भारत भ्रमण भएन पनि भन्थे त्यो बेला कतिपयले। त्यो सुरु चाहिँ कसरी भएको रहेछ त्यो लिपुलेख लिम्पियाधुरा र कालापानीको विषय, त्यो बताइदिनु न अलिकति।
हो, अब सन् 1962 को अक्टोबर नोभेम्बरमा भारत र चिनको बिचमा सीमा युद्ध भयो, घमासान युद्ध भयो। त्यस बेलामा चिनिया सेनाले पेल्दै ल्याए अनि भारतीय फौजको हार भयो। जब चिनिया सिमाना ठ्याक्क अडेर अब हाम्रो सिमाना यही हो भनेर अडेको थियो, त्यो अडेको बेलामा भारतीय फौजले अब चिनियाहरूलाई फेरि अरू यता घुस्न नदिन कहाँ राख्दा हुन्छ भनेर एउटा डिफेन्सको अब संवेदनशील स्ट्राटेजिक भूमि हेर्दै गए। हेर्दै गर्दाखेरि चाहिँ लिपुलेख कालापानीको क्षेत्र यस्तो संवेदनशील उनीहरूले देखे कि लिपुलेख भनेको भन्ज्याङ भनेको 20,276 फिट अल्गो थुम्कोको बिचबाट घाँटी परेर यस्तो आएको घाँटी परेको हो कि यो घाँटीबाट चिनिया आयो भने हामी यहीँबाट गोली ठोकेर उनीहरूलाई फिर्ता गर्न सक्छौँ भनेर भारतीय फौज बस्यो। भारतीय फौज त्यो बेला 1962 देखि बसेको अहिलेसम्म बसिराखेको छ। नेपालले चाहिँ उठाउन सकिरहेको छैन। हेर्नुहोस्, अब एउटा प्रसङ्ग अर्को जोडौँ। यो अब लिपुलेख कालापानी लिम्पियाधुरा नेपालको हो भन्ने कुरो राजा महेन्द्रको पालोमा चाहिँ गृहमन्त्री भएको विश्वबन्धु थापा, उहाँले विश्वबन्धु थापाले टिभीहरूमा धेरै सञ्चार माध्यममा भन्नुभएको छ। उहाँले के भन्नुभएको छ भनेदेखि एकचोटि क्याबिनेटमा राजा महेन्द्रबाट अन्तिममा हुकुम भयो, भारतको जवाहरलाल नेहरू, पण्डित जवाहरलाल नेहरू प्रधानमन्त्रीले मलाई चिठी लेखेको छ, कालापानीमा भारतीय फौजलाई तत्कालको लागि केही बस्न दिनुहोला भनेर चिठी लेखेको छ। राजाले भने अब हामी यसबारेमा केही नबोलौँ, अब एउटा बोल्दाखेरि भारततर्फ लागेको जस्तो पनि होला, चिन जस्तो लागे पनि होला, यसको केही जवाफ नदिउँ भनेर हुकुम भयो भनेर भन्ने भयो कि। अब मैले भनाइ चाहिँ के छ भने त्यो चिठी त अहिले खोज्नु पऱ्यो नि त, चिठी लेखेको चिठी
उति बेला भारतीय सैनिकहरूलाई केही समयका लागि बस्न दिउँ भन्ने भारतीय पक्षको पत्रलाई अनुसुना गरिदिएका कारण यो समस्या स्थापित भयो।
हो, भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूले राजा महेन्द्रले लेखेको चिठी त्यो खोज्नु पर्यो। त्यो खोजेर भेट्टाइयो भनेदेखि त भारत चाइचुई केही बोल्न सक्दैन नि अघि। तर यो खोज्नै हाम्रो डकुमेन्टेसन, नेपालमा डकुमेन्टेसन केही छैन। यो सम्बन्धमा मैले हेर्नुहोस्, अब तत्कालीन परराष्ट्र मन्त्री प्रदीप गेवाली,
त्यो पत्र खोज्नका लागि यहाँहरूले कतिको केही प्रयत्न गर्नुभयो के छ?
हो त्यो चाहिँ अब हामीले सरकारी स्तरबाट, कूटनीतिक स्तरबाट मेरो पहुँच, मेरो भेनो अब हैसियत त पुगेको छैन नि, होइन? हैसियत नपुगेकोले मैले तत्कालीन परराष्ट्र मन्त्री प्रदीप गेवाली, परराष्ट्र सचिव शङ्करदास बैरागी हुनुहुन्थ्यो, उहाँलाई मैले प्रेजेन्ट गर्ने मौका पाएँ। परराष्ट्र मन्त्रालयमा नै एउटा बैठकमा एउटा सेमिनार थियो, त्यसमा मैले आधा घन्टाको प्रेजेन्टेसन गर्ने पाउँदाखेरि मैले सम्पूर्ण प्रमाणहरूद्वारा हाम्रो ठहरिन्छ र तत्कालीन गृहमन्त्री विश्वबन्धु थापाले भन्नुभए अनुसारको त्यो चिठी, नेहरूले राजा बनेर लेखेको चिठी यहाँहरूले अब पानी मुनि गएर पनि खोजेर पत्ता लगाउनु पर्यो। मैले यही पानी मुनि भन्ने शब्द भनेको थिएँ, चाहे त्यो नारायणजीको रेड बक्समा छ कि, नागार्जुनको रेड बक्समा छ कि, भद्रकालीको नेपाली सेनाको रेड बक्समा छ कि, परराष्ट्रमा छ कि, त्यो खोज्ने बित्तिकै त समस्या समाधान हुन्छ भनेर भनेको थिएँ। सायद पाइएन होला, उहाँहरूले केही पनि उल्लेख गर्नु भएन। त्यस कारणले
यस्तो विषयमा, यो प्रसङ्गमा विश्वबन्धु थापाको भनाइ प्रमाणको रूपमा स्थापित हुन सक्ने नसक्ने के हो त्यो कुरा?
अब मिडियामा बनेको बोल्नुभएको उहाँले एउटा मात्रै मिडियामा होइन, धेरै मिडियामा बोल्नुभएको छ कि।
त्यसको हैसियत, भनाइको हैसियत,
उहाँ स्वर्गीय हुनुभयो, 8-9 महिना अगाडि स्वर्गीय हुनुभयो, पुरानो रेकर्ड।
त्यही पुरानो रेकर्ड उहाँको।
तर हामीले खोज्नु पऱ्यो त्यो रेकर्ड त। अब अर्को कुरो, त्यो लेखेको चिठी त भारतको आर्काइभमा हुनसक्छ, तर भारतले कहिले पनि त्यो देखाउँदैन, किनभने भारतको त कमजोरी स्वत साबित हुन्छ नि। त्यस कारणले गर्दाखेरि खोज्न सक्दैन होला जस्तो लाग्छ।
सीमा सम्बन्धीको अभिव्यक्तिपछि संसददेखि सदनसम्म एक खालको तरङ्ग पैदा भइरहेको छ। अब हाम्रो देश नेपालले सुस्ता जस्तो जमिन जोगाइराखेको अवस्थामा अब प्रधानमन्त्रीज्यूले नेपालले पनि भारतको सीमा मेचेको छ भनिरहँदाखेरि प्रत्येक वर्ष सीमा नाकाहरूबाट चाहिँ जुन सीमा नाकामा खम्बाहरू राखिएको हुन्छ त्यो चाहिँ सारिएको छ भन्ने कुराहरू चाहिँ सुन्न सकिन्छ। यसमा सत्यता के छ?
हो, हेर्नुहोस्, अब नेपाल र भारतको बिचमा सशस्त्र प्रहरी बलको कुरा मैले राखिसकेँ। नेपालले पनि नेपालको सशस्त्र प्रहरी बल राखेको छ, तर हेर्नुहोस् अब नेपालले चाहिँ 4 किलोमिटरको दूरीमा एउटा अथवा दुईटा सशस्त्र प्रहरी बलको जवान उभिएको छ। भारतको भने 1 किलोमिटरमा 2 देखि 3 जना उभिएको छ। भनेदेखि त्यस्तो अवस्थामा कुनै बेलामा भनौँ अब नदीले खम्बा, सीमा खम्बा बगायो भनेदेखि त्यस्तो अवस्थामा भारतले चाहिँ सीमा खम्बा बनाउने, नयाँ सीमा खम्बा बनाउने अवस्थामा नेपालको भूमि मिचेर बनाएको पनि धेरै पाइएको छ। हेर्नुहोस् अघि, जस्तो तपाईँलाई उपमा दिउँ, मोहना नदी, कैलाली जिल्ला जस्तो लाग्छ मोहना नदी। मोहना नदीले वर्षै पछि अब धार परिवर्तन गरेर खम्बाहरू बगाउने काम गर्छ। खम्बाहरू बगाउने काम गर्दाखेरि हाम्रो नेपालबाट चाहिँ सशस्त्र प्रहरी बलको सङ्ख्या कम छ, भारतहरूको धेरै भएको हुनाले गर्दाखेरि उनीहरूले नेपालको सीमा मिचिएर खम्बा बनाउने कामहरू पनि गरेको छ। त मैले एउटा इक्जाम्पल पनि ल्याइहालेँ अघि। तर नेपालको सशस्त्र प्रहरी बलले कहिले पनि त्यो मिचेर चाहिँ बनाउन सक्दैन। तर अर्को एउटा कुरा के छ भनेदेखि त्यसरी मिचेर बनायो भने पनि प्राविधिकहरू, दुवै देशका प्राविधिक सर्वेयरहरू बसेर त्यो मिचिएको हो कि होइन भनेर भेरिफाई गर्न सकिन्छ। किनभने प्रत्येक सीमा खम्बाको कोअर्डिनेट हुन्छ। कोअर्डिनेट भनेको अक्षांश, देशान्तर, उचाइ। त्यो खम्बाको कति डिग्री पूर्व देशान्तर, कति डिग्री उत्तर अक्षांश, समुद्रको सतहबाट कति अल्गो त्यो चाहिँ खम्बा छ। हिजो आजको जमानामा GPS सिस्टमद्वारा त्यसलाई यथावत रूपमा स्थापना गर्न सकिन्छ। तर यो दुवै देशको सर्वेयरहरूले गर्नुपर्छ। किनभने सिमाना भनेको कुनै एक देशको एकलौटी कुरो होइन। सिमाना भन्ने बित्तिकै दुई देशको साझा तत्त्व हो। जङ्गे खम्बा भनेको नेपालको मात्रै पनि होइन, भारतको मात्रै पनि होइन, साझा हो। त्यो साझा भएको भने साझा तरिकाले दुवै तरिकाबाट स्थापित गर्नुपर्छ। र अब उहाँको चाहिँ भनाइ अनुसार चाहिँ मैले निकै ठाउँमा नेपालको भूभाग मिचिएको छ।
अर्को इक्जाम्पल म भन्छु, हाम्रो इलाम जिल्लाको माने भन्ज्याङ भन्ने ठाउँमा हेर्नुहोस् है, भारतीय एसएसबीले रातारात सीमा खम्बा नम्बर 71 का मुनि 2 गाडेछ, सानो खम्बा गाडेछ हो कि माने भन्ज्याङ एरियामा। अब गाड्दाखेरि त अनि त्यहाँ जनता, माने भन्ज्याङका जनताहरू त्रसित भए। यो घटना के भएको रहेछ भने 6 घर धुरीको व्यक्तिहरू राति सुतेको, राति सुत्दाखेरि भारतीय एसएसबीका चाहिँ व्यक्तिहरू आएर नयाँ खम्बा गाड्दाखेरि भोलिपल्ट हेर्दाखेरि त नेपालको 6 घर धुरीहरू भारततर्फ पारिराखेको रहेछ। हेर्नुहोस्, अब कोलाहल मचियो। त्यहाँ एउटा नेपालीले पनि भन्यो, हिजोसम्म हामी सुत्दाखेरि त नेपाली भएर सुतेका थियौँ, आज त यो खम्बाले हामीलाई भारतीय तुल्याएछ, यो भएन भनेपछि गन्डागोल भएर अनि त्यसपछि नेपालीले त्यो खम्बा उखालेर फ्याँकिदियो। एसएसबीको जवान तुरुन्तै आयो, किन उखाल्यो भनेर उखाल्ने व्यक्तिलाई समातेर कारवाही गर्न लाग्यो हो कि। कारवाही गर्न लागेपछि हङ्गामा मचियो। अनि त्यो कुरो हाम्रो इलाम जिल्लाको प्रमुख जिल्ला अधिकारीकामा पनि पुग्यो, त्यसपछि दार्जिलिङको अब डिस्ट्रिक्ट मेजिस्ट्रेटमा पनि पुग्यो। दुवै पक्ष आएछन्, दुवै पक्ष आएर अनि कुराकानी गरेर सबै हुललाई भारतीय पनि नेपालीहरू पनि त्यहाँ सीमामा जम्मा भए, सबैलाई साम्य पारेर यो हामी अब सिडिओले भनेछ म काठमाडौँमा जाहेर गर्छु, काठमाडौँबाट आदेश नआएसम्म चुप लाग्नुहोस् भनेछ। डिस्ट्रिक्ट मजिस्ट्रेटले पनि म माथि अब फरवर्ड गर्छु भनेर भनेपछि चुप लागेर बसेछ। म हेर्नुहोस् है, अब त्यो खम्बा त फालियो, अहिले फालेर त्यो खम्बा जिउका त्यो भएको भए 6 घर धुरी नेपाली जनता चाहिँ विदेशी हुनु पुग्थ्यो, हामी भारतीय हुनु, म समेत त्यहाँ पुगेको छु।
मिचिन्थ्यो, भारतीय हुन्थे,
म मनोज पण्डित, ग्रेटर नेपाल डकुमेन्ट्रीको निर्देशक चाहिँ अघि हामी त्यहाँ पुगेका छौँ। हेर्नुहोस्, हामीलाई त्यहाँ गएर चिया खाउँ, यसो चिया खाउँ भन्दा सशङ्कित भएर हामीलाई बस्न दिएन। अघि बस्न दिएन, नदिँदाखेरि अनि हामीले जब नेपाली गरेपछि ए तपाईँहरू त नेपाली रहेछ अघि, म त भारतीयहरू आएर यहाँ फेरि हामीलाई दखल गर्न आयो कि भनेर भनेर। हेर्नुहोस् त, सिमाना भनेको जनतालाई यस्तो सशङ्कित चाहिँ पार्यो नि त, होइन त? त्यस कारणले गर्दाखेरि एकदम राम्रो हो। अरू केही छ
जस्तो मैले यसैमा अर्को जिज्ञासा पनि राख्न खोजेँ, जस्तो अन्तर्राष्ट्रिय स्तरमा चाहिँ यो सीमा सम्बन्धी विवादहरू भयो भनेदेखि पक्ष प्रतिवादी, अब जस्तो नेपालले अहिले प्रधानमन्त्रीज्यूले भनिसक्नुभयो कि भारतको पनि हामीले सीमा मिचेको छ भनिरहँदाखेरि अर्को पक्षबाट हामीले हेर्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय सीमा सम्बन्धी विवादमा दुवै पक्षबाट दाबी प्रतिवादी हुने अवस्था सिर्जना भयो भने कूटनीतिक संवादको वातावरण पनि हुन सक्छ, सम्भावना हुन्छ भन्ने कुराहरू पनि आइरहेको छ। प्रधानमन्त्रीज्यूले यसैलाई कोड गर्न खोज्नु भएको हो त?
हो? अब यसमा चाहिँ कुनै पनि दुई देशको बिचमा सीमा सम्बन्धी विवाद पर्यो भने समाधान गर्ने अन्तर्राष्ट्रिय सीमा सिद्धान्तहरू छन् अघि। त्यो अन्तर्राष्ट्रिय सीमा सिद्धान्त अनुसार सबभन्दा पहिलो नम्बर चाहिँ के भने अङ्ग्रेजीमा भन्छ है, dialogue, discussion, negotiation, compromise, understanding, trust each other. यसरी संवादद्वारा एकले अर्कोलाई अब भनौँ अब विश्वास गरेर कम्प्रोमाइज गरेर सीमा समस्या समाधान हुन्छ। यो नेपाल र भारतको बिचमा पनि यसरी कुराकानी गऱ्यो भने समाधान हुन्छ। तर हेर्नुहोस् अब है, नेपाल र भारतको बिचमा सिमाना सम्बन्धी काम गर्ने संयन्त्र बोर्डर वर्किङ ग्रुप गत 7 वर्षदेखि काम गर्न सकेको छैन। नेपालले डिप्लोमेटिक च्यानलबाट, परराष्ट्र मन्त्रालयबाट त्यो बोर्डर वर्किङको काम कन्टिन्यू गरौँ भनेर चाहिँ भारतलाई पठाएको, भारत चुप्प लागेर बसिरहेको छ है। त्यस कारणले समाधान भएको छैन। अब यसरी वार्ताद्वारा समाधान हुन सकेन भने के गर्ने त भन्दाखेरि अब चित्त नबुझ्ने देशले तेस्रो देशलाई गुहार्न पनि सक्छ।
गुहार्ने
तर देश हेर्नु, तेस्रो देशले चाहिँ नेपालले मात्रै मानेर हुँदैन, त्यो तेस्रो देशलाई भारतले पनि मान्नुपर्छ। ल आउनुहोस्, हामी दुई देशको सिमाना सम्बन्धित कुरा हल गर्नुहोस् भनेर मध्यस्थता त्यो स्वीकार्नु पर्यो।
मध्यस्थता भारतले पनि स्वीकार्नु पर्यो।
जस्तो अहिले मैले गरेँ नि, ब्रिटिस एम्बेसडरले चाहिँ स्वीकृत गरेन, त्यो चाहिँ अब नेपालले मात्रै भनेर हुँदैन, भारतले पनि भन्नु पर्थ्यो, भारतले भनेको भए आउँथ्यो होला। दोस्रो उपाय यो छ मेडिएसन, यसलाई भनेको छ है। अर्को उपाय के छ भने चित्त नबुझ्ने पक्षले संयुक्त राष्ट्रसङ्घ अन्तर्गतको सेक्युरिटी काउन्सिल अन्तर्गत एउटा डिभिजन छ, जियो इन्फर्मेटिक्स डिभिजन भन्ने छ, त्यहाँ विश्वका नक्साहरू सबै लगेर अध्ययन गरिरहेको हुन्छ। त्यहाँ नेपालले समावेदन गर्न सक्छ। समावेदन गर्दाखेरि नक्साहरू हेरेर इत्यादि गरेर समाधान गर्न पनि सक्छ। अन्तिममा केही लागेन भनेदेखि अब चित्त नबुझ्ने व्यक्ति अन्तर्राष्ट्रिय न्यायिक अदालत, इन्टरनेसनल कोर्ट अफ जस्टिस हेगमा जान सक्छ। अघि अब तपाईँले प्रश्न गर्नुहोला, केही लागेन भने त नेपाल त जानुपर्छ अन्तर्राष्ट्रिय अदालत। हो, अन्तर्राष्ट्रिय अदालत जानुपर्छ। के अन्तर्राष्ट्रिय अदालत गयो भने के नेपाल जित्छौँ हामी? मेरो अध्ययनअनुसार चाहिँ हामी सोह्रैआना जित्छौँ। नक्सा, प्रमाण, दस्तावेज, अघि त्यो ठाउँको तिरो तिरेको जमिन, अब ब्रिटिसको तत्कालीन अब एक्टिङ सेक्रेटरी जोन आदमले 1817 जुलाई 14मा लेखेको चिठी सबै हामी जित्छौँ हो कि। तर म के भन्छु भने अन्तर्राष्ट्रिय अदालतमा नेपाल जानु हुँदैन। किन? नेपालले त जित्छ जित्छ कि, तर मेरो भनाइ के भने जित्ने व्यक्तिको मुहार हँसिलो हुन्छ, हार्ने व्यक्तिको मुहार कालो हुन्छ। त्यो कालो मुहार गरेको व्यक्तिले कालान्तरमा 2-4 वर्षपछि उता खिरखिर, उता एउटा समस्या समाधान गर्ने, अर्कोलाई समस्या समाधान गर्ने, अर्कोतिर समस्या समाधान गर्ने, हार गर्छ हार्ने।
धेरै समस्या उत्पन्न गराउन सक्छ।
त्यसैले शान्तिपूर्ण तरिकाले दुई देश समान हक अधिकार भएका देश हौ, हामी मिलौँ भनेर मिलाउन सक्नुपर्छ। यो मिलाउनुको निमित्त हाम्रो नेपालको जमिन मिचिएको छ, हामीलाई सरोकार परेको छ नि, होइन र? हामीले अन्तर्राष्ट्रिय दबाब पनि सृजना गरेर मित्रवत तरिकाले मिल्नुपर्छ। मेरो आफ्नो भनाइ पहल धेरै गर्नु, हाम्रो मिचिएको छ, मर्का त हामीलाई परेको छ नि त, होइन?
नेपालले अलिक बढी पहल गर्नुपर्छ। हो,
त्यो पहल राष्ट्रले गर्नुपर्छ। हामी तपाईँले जसो अहिले यो
चिन्तन गरिरहेका छौँ।
चिन्तन मन अहिले हाम्रो सरकारी स्तरले सुन्यो भने अनि त्यो सरकारी स्तर पनि जागरुक भएर हामीले केही गर्नुपर्ने रहेछ भन्ने कुरा हुन्छ नि। जरुर पनि मलाई लाग्छ प्रधानमन्त्रीका सल्लाहकार फल्लाहकार उहाँका आसेपासेले यो हाम्रो संवाद पक्कै पनि हेरिरहेको हुनसक्छ होला। हेऱ्यो भने उहाँहरूलाई म आह्वान गर्छु, कृपया चाहिँ अब प्रधानमन्त्रीको सल्लाहकार कुमार बेनसम्मलाई पनि पुर्याउनु होला अथवा हाम्रो परराष्ट्र मन्त्री शिशिर खनाललाई पनि पुर्याउनु होला भनेर म अनुरोध गर्छु।
मैले आफ्नो कुरालाई पनि जोड्न चाहेँ। 2081 सालमा म दार्जिलिङ गएको थिएँ केही भ्रमणको क्रमले गर्दा। उहाँ म केही सामान किन्न म पसलमा पुगेँ। उहाँको भेष, उहाँको बोली सबै नेपाली नै थियो। तर मैले एउटा सामान किन्दा उहाँले के भन्नु भन्दाखेरि, होइन नि यो त हजुरको नेपालमा त अलिकति महँगो पर्न जान्छ, यो त यहाँ सस्तोमा दिएको मैले हजुरलाई भन्नुभयो। त्यो भन्दै गर्दा म त्यतिखेर जुन अहिले प्रधानमन्त्रीजी हुनुहुन्छ उहाँको तुलनामा त म बच्चा हो। उहाँले नेपाली बोली राख्नु भएको छ मेरो अगाडि, तर उहाँले भन्नुहुन्छ तपाईँको नेपालमा त यो अलिकति महँगो पर्छ भन्दाखेरि उहाँ नेपाली हुँदाहुँदै पनि उहाँले एउटा बाध्यताले भनौँ उहाँले आफू भारतीय नागरिक भनिराख्नु परेको छ। त्यतिखेर म आफैले पनि अलिकति नराम्रो महसुस पनि गरेँ, दुःख पनि मलाई लाग्यो। मैले उहाँसँग धेरै प्रश्नहरू राख्न सकिनँ। भनेपछि हामी एउटा बच्चा हो भनेपछि देशप्रेमी र देशभक्ति हामीमा छ। उहाँ त एउटा सरकारको जिम्मेवारी पदमा हुनुहुन्छ भनेपछि उहाँप्रति अलिकति देशभक्ति र देशप्रेमी कतै नदेखिएको हो कि जस्तो लाग्यो त्यो अभिव्यक्तिले गर्दा। उहाँ त्यतिखेर थाहा हुन्छ कि उहाँले त्यो शब्द भारतले होइन नेपालले पनि मिचिरहेको छ, उहाँले त्यो सहज तरिकाले भन्नुभएको छ। हामीले त्यो कुरालाई फेरि महसुस पनि गर्न सक्छौँ कि भारतले होइन हामी नेपालले पनि मिचेको छ। उहाँले सरल त्यो भन्ने तरिका नै त्यस्तो छ। भनेपछि प्रधानमन्त्रीमा कतै देशप्रेमी पनि देखिएन, देशभक्ति पनि देखिएन। यसलाई हामीले कसरी बुझ्ने?
हो, यसमा प्रधानमन्त्रीको अहिलेको अभिव्यक्तिले तपाईँले भन्नुभएको चाहिँ देखिएन अघि देशप्रेम, राष्ट्रको भौगोलिक अखण्डताप्रति उहाँले ध्यान पुर्याउनु भएको देखिएन, होइन? अब सीमावर्ती क्षेत्रमा
खास गरी यो नयाँ पुस्तामा पनि प्रधानमन्त्री बालेन शाहको यो भनाइ देशभक्तहीन
हो हो भनेर यो जेनजी पिँढी युवा पुस्ताहरूको स्थापित गरियो कि।
त्यो ढङ्गले स्थापित भएको हो भन्ने कुरा
अब तपाईँको जुन अनुभव छ नि अघि, अब त्यो सीमामा 10 गजा क्षेत्र पनि राम्रो नहुनाको कारणले र त्यसपछि आएर पारीका जनताले पनि अब नेपालीहरूसँग सम्पर्क गरेर नेपाली पनि बोल्ने पारीको अब दार्जिलिङतिर जाँदाखेरि अब मेचीको पुल पारी गर्ने बित्तिकै पानी ट्याङ्कीमा जाने बित्तिकै नेपालीहरू
हो।
भारतीयहरूले पनि नेपाली भाषाहरू पनि बोल्छन् नि होइन। त्यो एउटा मित्रताको हिसाबले बोलिएको हो। तर सीमा सम्बन्धमा राम्रोसँग अङ्कन नभएको हुनाले दुवै देशको बिचमा यसरी सम्बन्ध पनि जनताको लेभलमा, किसानको लेभलमा अप्ठ्यारो पर्ने चाहिँ अवस्था आइराखेको छ। अब जस्तो भनौँ न, भारतीय नागरिकले नेपाली भाषा बोल्यो, नेपाली नागरिकले पनि भारतीय भाषा त बोल्छ नि होइन, वीरगञ्ज र नेपालको कुरा गरौँ भने होइन। तर त्यति हुँदाहुँदै पनि सिमानाको सम्बन्धमा चाहिँ कति पनि तलमाथि अडिग हुनु हुँदैन भन्ने मेरो आफ्नो सोचाइरहेको छ।
यहाँले चाहिँ पटक पटक भन्दै आउनु भएको छ यो जमिन नै सट्टापट्टा बङ्गलादेशी मोडलबाट पनि एउटा निकास निकाल्न सकिन्छ। हामी त समुद्री सतहबाट, समुद्री कनेक्सनबाट बाहिर छौँ। भारतलाई कुनै जमिन दिएर भारतसँग कुनै नेगोसिएसन गरेर जमिन नै साटफेरको मोडलबाट पनि जान सकिन्छ, जसलाई बङ्गलादेशी मोडलका रूपमा हेर्ने गरिन्छ। योबाट भारत अघि पनि भन्नुभयो यहाँले टेबल टक गर्न तयार छैन, ऊ माथि परिरहेछ, हाम्रो जमिन मिचिरहेछ, आनन्दले बसिरहेछ भने हामीले भारतलाई कूटनीतिक नोट मार्फत यो मेरो तेरो भन्नुभन्दा ल आउँ बसौँ, जमिन साटफेर गरौँ न, तपाईँलाई त्यो जमिन चाहिन्छ भने हामी अरू जमिन सट्टा भर्नामा दिनुपर्छ, बसेर टेबल टक गरौँ भनेर नेपालले कूटनीतिक पहल गर्न सक्छ कि सक्दैन? के छ यसमा सुझाव तपाईँको?
सान्दर्भिक कुरा गर्नुभयो है, दुवै देशको मित्रता, दुवै देशको शान्तिपूर्ण तरिकाले दुवै देश हाँसी हाँसी सिमाना समस्या समाधान गर्ने, दुवै देश विन विन सिचुएसनमा सीमा समस्या समाधान गर्ने कुरो तपाईँले भन्नुभएको हो। जस्तो मैले पहिले भने नि, डायलग, डिस्कसन, नेगोसिएसन, नेगोसिएसन अन्तर्गत के पनि छ भने अन्तर्राष्ट्रिय अभ्यास कुनै जग्गाहरू सट्टापट्टा पनि गर्न सकिन्छ। सट्टापट्टा जस्तो तपाईँले अङ्कन गर्न खोज्नुभएको होला, हाम्रो दार्चुला जिल्लाको ब्यास पालिकाको वडा नम्बर 1 को लिपुलेक, नाभिडाङ, कालापानी, गुन्जी, कुटी, नाभि, कुटी, लिम्पियाधुरा यो क्षेत्र सट्टापट्टा यो भारतले भोगचरण गरिरहेको छ 64 वर्षदेखि। हाम्रो लालपूर्जा भए तापनि हामीले भोगचरण गर्न सकेनौँ भने लौ गरी खाऊ, लौ मरोस् भनेर त्यो दिएर त्यसको सट्टामा अर्को जमिन दिने प्रावधान पनि छ। हेर्नुहोस् अब विश्वमा एक्जाम्पल म दिन्छु, भारत र बङ्गलादेश। भारतको प्रधानमन्त्री नरेन्द्र मोदी सन् 2014मा बङ्गलादेशमा भ्रमण गर्न गएका थिए। त्यो बेलामा भारत र बङ्गलादेशको बिचमा जमिन सट्टापट्टा गएर भारत र बङ्गलादेशको सीमा समाधान गर्यो। हेर्नुहोस् अब त्यस अन्तर्गत चाहिँ भारतले 111वटा इन्क्लेभको जग्गा बङ्गलादेशलाई दियो, बङ्गलादेशले 51वटा उनीहरूको इन्क्लेभको जग्गा भारतलाई दियो। यसरी सट्टापट्टा गरेर दुवै देश विन विन सिचुएसनमा भएर सीमा समस्या हल भयो। अघि यसलाई बङ्गलादेशी मोडेल भनेर भनिन्छ। अब मैले पनि बेला बेलामा यो बङ्गलादेशी मोडेल अपनाएर लिपुलेक, कालापानी, लिम्पियाधुराको सीमा समस्या समाधान हुन सक्छ। यसमा सरकारले राम्रो गृह कार्य गर्नुपर्छ। पुराना नक्सा, दस्तावेज र कसले कुन बेलामा के भने के इत्यादि समेत राखेर गहन अध्ययन गरेर दुवै देशको आपसी छलफल र संवादद्वारा समाधान गर्नुपर्छ।
यहाँले अघि पनि भन्नुभयो कि हामी भारतसँग अन्तर्राष्ट्रिय अदालतमा मुद्दा मामिलाको तहमा यो सीमाको समस्या समाधान गर्न सक्दैनौँ, किनभने यसले पछि दूरगामी असर पार्न सक्छ। भारतले धेरै अवस्थामा असहयोग गर्यो भने नेपाललाई अप्ठ्यारो पर्न सक्छ। अनि अर्को पनि यहाँले एउटा महत्त्वपूर्ण कुरा अघि भन्नुभयो कि भारतले आफ्नो सीमा क्षेत्रको आफ्नो भूमिमा सुरक्षाकर्मी व्यापक रूपमा परिचालन गरेको छ, तर त्यो तुलनामा नेपालले गर्न सकेको छैन। यस्तै यस्तै हिसाबले, सैन्य बलका हिसाबले, सुरक्षा बलका हिसाबले, अन्य थुप्रै बल फोर्स तागतका हिसाबले नेपाल कमजोर हुने, भारतले सीमा मिचिरहने, नेपालले आफ्नो भूमि मिचिँदा पनि राज्य स्तरबाट आवश्यकता अनुसारको उचित समुचित पहल गर्न नसक्ने, यो सीमाको समस्या समाधान गर्नुपर्छ भनेर आवाज उठेको त अहिले बालेन, प्रधानमन्त्री बालेनले संसदमा बोलेपछि होइन नि त, धेरै अगाडिदेखि चलेको कुरा हो नि त। नेपालको यो अघि नै भन्नुभयो नि, भारतको हात माथि छ, नेपालको हात तल छ। नेपालको हात तल परिरहने अवस्था अब तत्कालै यो उपायले समाधान हुनसक्छ एउटा कुरा। अर्को कुरा अब यो कारणले समाधान हुन सक्दैन। तपाईँको विश्लेषणले के देख्छ?
मैले पहिले पनि भने मित्रवत तरिकाले दुवै देशको शान्तिपूर्ण तरिकाले समाधान हुन सक्छ। जस्तो अब जोइन्ट कमिटी बनाएर, जोइन्ट कमिसन बनाएर हुनसक्छ अघि। अब दुवै देशको बिचमा वार्ता गरेर लाग्ला समय 1 वर्ष, 2 वर्ष, 4 वर्ष, 5 वर्ष लाग्ला, त्यो सबभन्दा ठुलो समाधान। तर भारत अहिले डायलगमा आउनै चाहेको छैन। मैले अब पहिले पनि भने नेपाल र भारतको बिचमा बोर्डर वर्किङ ग्रुप गठन भएको, नापी विभागको महानिर्देशक र भारतको सर्वे जनरलको बिचमा चाहिँ नेतृत्वमा काम भएको, त्यो हुन सकेन अघि। यसलाई शान्तिपूर्ण तरिकाले
त्यो समूहको प्रतिवेदन पनि भारतले स्वीकार गर्नै चाहेन।
इपिजीको प्रतिवेदन भन्नुभएको होला, अर्को हो कि त्यो।
होइन,
अब त्यसलाई त्यो बोर्डर वर्किङ ग्रुपलाई बिउताउनु पर्यो। बिउताउनुको निमित्त हामीले कूटनीतिक चालले भारतलाई चाहिँ मनाउनु पर्यो। मलाई लाग्छ अब केही सुरु हुन्छ कि, किनभने भारतीय राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने अहिलेको घडीमा चाहिँ अब भारत भ्रमणमा हुनुहुन्छ। उहाँले धेरै नेताहरूलाई, राजनीतिक नेताहरूलाई भेट्नुभयो, उहाँको राजनीतिक भ्रमण भयो यो अघि। भारतीय जनता पार्टीसँग घनिष्ठता, पार्टीदेखि भारतको जनता पार्टी र नेपालको रासोपाको बिचमा चाहिँ सम्बन्ध चाहिँ अटल पार्नलाई उहाँले भ्रमण गर्नुभएको हो। यो सौहार्दता बढेर जान्छ। सौहार्दता बढ्यो भने सीमा समस्या समाधान गर्न पनि कमिटीहरू बन्न सक्छ, कमिटीहरू बिउताउन सक्छ। त्यस कारणले गर्दाखेरि अहिलेको जुन रवि लामिछानेको भ्रमण चाहिँ मलाई सकारात्मक लाग्यो। यद्यपि उहाँलाई भनौँ अब उहाँको भ्रमणको एजेन्डा नै सीमा सम्बन्धी वार्ता गर्ने होइन, तर सम्बन्ध वृद्धि गर्ने। सम्बन्ध वृद्धि भयो भनेदेखि त सीमा समस्याको प्रयासको पनि हुनसक्छ।
प्रयासको प्रारम्भ पनि गर्न सकिने भयो।
त्यसैले यस्ता यस्ता प्रयास हुनुपर्छ आपसी छलफल गर्नको निमित्त भन्ने मैले जोड्न खोजेको हुँ।
धन्यवाद। हरेक समस्यामा समाधान लुकेको हुन्छ, हामीले त्यो समाधानलाई फेला पार्नुपर्छ, भेटाउनुपर्छ। फेला पार्न सकियो भने समाधान सहज रूपमा भेटिन सकिन्छ। यो विज्ञहरूले, विद्वानहरूले भनिआएको कुरा हो। आजका हाम्रा अतिथि बुद्धिनारायण श्रेष्ठ, उहाँ सीमाविद हुनुहुन्छ। उहाँको भनाइलाई पनि हामीले बुझ्दा सकारात्मक आशा गरौँ, विश्वास गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भारत भ्रमण यो सन्दर्भमा उपलब्धिमूलक बनोस्, हामी विश्वास गरौँ। यहाँको यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
मलाई पनि मौका दिनुभयो यहाँहरूले, भाइ बहिनीहरूले प्रश्न गर्नुभयो, जेनजी भाइ बहिनीहरूले, मलाई पनि अलिकति ज्ञान पनि त भयो नि त होइन। त्यस कारणले गर्दाखेरि ग्लोबल टेलिभिजनका सम्पूर्ण क्रु मेम्बरहरू सबैलाई म धन्यवाद दिँदै सबैलाई म नमस्कार पनि गर्छु है। धन्यवाद, नमस्कार।
धन्यवाद। प्रिय दर्शकहरू, आज थियौँ हामी सीमाविद बुद्धिनारायण श्रेष्ठसँगको संवादमा। आजको हाम्रो न्युज रुमको यो बसाइ यहीँ सकिन्छ। हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।